त्रिवीका शुल्क वृद्धि फिर्ता गर।
हाम्रा तमाम मागहरू नेपाल सरकारसँग हामीले केही दशकौंदेखि र केही पछिल्लो पटक हामीले माग राख्दै आएका छौँ। नेपालका प्रधानमन्त्रीसँग नेपाल विद्यार्थी संघले आजभन्दा 15-16 दिन अगाडि 72 घन्टे अल्टिमेट दिएर अल्टिमेटमका माध्यमले धेरै नेपाली विद्यार्थीहरूका बारेमा केही मागहरू हामीले राखेका छौँ। विद्यार्थीहरूको निशुल्क स्वास्थ्य बिमाको विषय, शैक्षिक बेरोजगार भत्ताको विषय, 753वटै पालिकामा एउटा एउटा प्राविधिक विद्यालय स्थापनाको विषय, प्रारम्भिक बाल विकासको विषय। यति मात्रै होइन, त्रिभुवन विश्वविद्यालयले आज 3 दिन अघि मात्रै 35% जति शुल्क वृद्धि गरेर विद्यार्थीको ढाड सेक्ने अभ्यास गरेको छ। यो फिर्ता नहुन्जेलसम्म हाम्रो माग जारी रहन्छ। यस्तै गरेर नेपालको सिमानामा कहिले भारत त कहिले चीनका बलमिच्याइबाट नेपाली सिमानामाथि बारम्बार प्रहार भएको कुराहरूका प्रति हामी विज्ञ छौँ। हामीले नेपालका राजनीतिक दल मात्रै होइन, नेपाल सरकारलाई पनि भनेका छौँ, वैज्ञानिक सीमाको सीमाङ्कन गरेर दुवै देशसँग आफ्नो सीमाको यकिन गर्नुपर्छ भन्ने नेपाली विद्यार्थीको माग, विशेष गरी नेपाल विद्यार्थी संघको माग पुरा भएको छैन। भर्खर मात्रै वीरगञ्जको जङ्गे पिलरमा नेपाली जनताको आफ्नो मालपोतमा देखिने, नापीमा देखिने नक्सालाई हट्पेर भारतीय पक्षमा परेको भन्ने घटनाका प्रति हामी गम्भीर भएका छौँ। नेपाली विद्यार्थीहरूको यो सङ्घर्ष, यो आन्दोलन काठमाडौँमा मात्रै सीमित रहँदैन। यो वीरगञ्ज जुन ठाउँमा नेपालको सीमामाथि धावा बोलिएको छ, जुन ठाउँमा नेपाली भूमिमाथि धावा बोलिएको छ, त्यो ठाउँमा यो रक्तरङ्गित मसल्ला बसाल र कलमरङ्गी झन्डा उभ्याएर फेरि एकपटक हामी माटोको कसम खानेछौँ। नेपाली भूभागका बारेमा, नेपाली सार्वभौम अखण्डताका बारेमा, नेपालको सार्वभौम सत्ताका बारेमा कुनै पनि विश्वका अथवा दुनियाँका कुनै पनि उन्दरा कुन्दराबाट, कुनै पनि देशबाट यस्ता कहीँ कतै यस्ता किसिमका दुर्व्यवहारहरू, यस्ता किसिमका दुष्प्रचारहरू भइराखे भने नेपालका विद्यार्थीहरू, विशेष गरी युवा विद्यार्थीहरू सहन सक्दैनन्। त्यसकारण हामी भन्दैछौँ, नदीको लाइनचोर अनि उताको भाटभटेनीलाई हामी प्रश्न गर्दैछौँ। हाम्रो झन्डाले खबरदारी गर्दैछ, कसैले पनि सीमामाथि गिद्धे दृष्टि नलगाओस्। त्यसकारणले नेपाल सरकारले नेपाली सीमाको रक्षा गर भनेर हामीले तमामु आफ्ना प्ले कार्डहरूमा आफ्ना कुरा राखेका छौँ। विद्यार्थीको निशुल्क स्वास्थ्य सेवा, निशुल्क स्वास्थ्य उपचारको प्रबन्ध सरकार स्वयंले गर्नुपर्छ भनेर हामीले भनेका छौँ। गरिब विद्यार्थीहरू, निमुखा विद्यार्थीहरू, जनताका गरिब किसानका छोराछोरीहरूको स्तरीय शिक्षामा पहुँच पुर्याउने कुरा आजका दिनसम्म पुरा भएको छैन। स्तरीय शिक्षामा पहुँच पुर्याउनका लागि विद्यार्थीको सर्टिफिकेट धितो राखेर पर्याप्त पढ्नका लागि लोन दिएर राज्यले ब्याज तिर्ने र विद्यार्थीले पैसा कमाउने भइसकेपछि स्वतः त्यसबाट कट्टी हुने गरी ऋण तिर्ने व्यवस्थाको प्रबन्ध गर्नुपर्छ नेपाल सरकारले भनेर नेपाल विद्यार्थी संघले माग उठाउँदै आएको छ। त्यसकारण यी मागका विषयमा हाम्रो यो सङ्घर्ष रोकिने छैनन्। हामी 1000को सङ्ख्यामा मात्रै उपस्थित भएका विद्यार्थीहरू लाखौँको सङ्ख्यामा यो झन्डामुनि गोलबद्ध भएर फेरि नेपालको सीमा, नेपालको सार्वभौम सत्ता र अखण्डताका लागि जहिले पनि हामी कुर्बानीको बलिवेदीमा चढ्न तयार हुनेछौँ भन्ने विश्वास राख्दै नेपाल सरकारलाई हामीले दिएका मागहरू, हामीले पेश गरेका मागहरू हाम्रो देशभरमा लाखौँ विद्यार्थीहरूले हरेक शिक्षालयबाट हस्ताक्षर क्याम्पेनिङ गरेर 77वटै जिल्ला प्रशासन कार्यालयमा हामीले हाम्रो हस्ताक्षर बुझाएका छौँ। तर सरकार कानमा तेल हालेर सुतेको छ, सरकार सुनिरहेको छैन। यसकारण सरकारलाई खबरदारी गर्ने बेला भएको छ। त्यसकारण यो मैदानबाट फेरि हामी यही चेतावनी दिन चाहन्छौँ, चेतावनी दिँदै हाम्रो यो माग पुरा नभएसम्म हाम्रो सङ्घर्ष जारी रहने भन्ने।